यो इमिग्रेसन सम्बन्धी एउटा जानकारी चाहिँ निकै चर्चामा पनि छ अहिले र धेरै नेपालीहरूलाई लागू हुन गइरहेको विषय पनि छ र तपाईहरुले थाहा नपाउँदा नपाउँदै तपाईहरु इलिगल बनिसक्ने अवस्था हुन सक्छ अथवा रिमुभलको प्रोसेसमा तपाईहरुको नाम लिस्टेड भइसकेको हुन सक्ने सम्भावना छ। यहाँ एकजना साथीले सोध्नु पनि भएको छ, यो I-751 petition for remove condition भन्ने के हो भन्ने कुरा। वास्तवमा जो एउटा चाहिँ अस्थायी ग्रिन कार्डमा हुनुहुन्छ, कन्डिसनल ग्रिन कार्डमा हुनुहुन्छ, उहाँहरूले चाहिँ पर्मानेन्ट रेसिडेन्सीको लागि यो चाहिँ I-751 भन्ने फर्म चाहिँ यदि यो पिटिसन भर्नु भएन भनेदेखि 2 वर्षमा तपाईहरुको ग्रिन कार्ड स्वत गएर खारेजीमा जान्छ। कतिपय नेपालीहरूलाई चाहिँ के हुन्छ भने नेपालमा बिहा गरेर यहाँ आउनुभएको हुन्छ अनि अब आफ्नो काम सोधी खेती गरेर बसिरहनु भएको हुन्छ, थाहा नभइरहेको पनि हुनसक्छ हैन, यो अटोमेटिकल्ली ग्रिन कार्डमा परिणत हुन्छ भन्ने पनि भइरहेको हुनसक्छ। त्यो बिचमा चाहिँ थाहा नपाइकन यदि तपाईहरुको 2 वर्ष गुज्रियो भनेदेखि चाहिँ, र हुन त इमिग्रेसन अफिसले पनि तपाईहरुलाई चिठी काटेर पठाएको हुन्छ कि विभिन्न कुराहरू अपडेट गरेको हुन्छ, त्यो चिठीहरू आएन, एड्रेस चेन्ज भएको छ, के छ कसो छ भन्ने त थाहा हुँदैन नि त। अमेरिका आइहाल्यो, ग्रिन कार्ड भइगयो भन्ने मात्र पनि भएको हुनसक्छ। त्यस्तो भयो भने चाहिँ अचानक तपाईँलाई थाहा हुन्छ कि तपाईँको ग्रिन कार्ड सिद्धियो र अब तपाईँ नेपाल गएको टाइम परिदियो भने फर्किँदाखेरि एयरपोर्टमै तपाईँ एरेस्ट हुन सक्नुहुन्छ अथवा त्यहाँबाट फर्काइन सक्नुहुन्छ। तपाईँ चाहिँ तपाईँलाई फेरि अप्लाई गर्न नदिने भन्ने कुरा छ अहिले। र जति पनि मान्छेहरूले अहिले चाहिँ I-751 petition हाल्नु भएको छ, आफूले विभिन्न किसिमले चाहिँ त्यो कन्डिसन हटाएर पर्मानेन्ट रेसिडेन्सी पाऊँ भनेर, वास्तवमा यो अप्रुभ भएन, यदि यो पिटिसन अप्रुभ भएन भनेदेखि चाहिँ तपाईँहरू चाहिँ स्वत रिमुभल प्रोसेसमा जानुहुन्छ। अब रिमुभलमा गइसकेपछि तपाईँहरूले एउटा पिटिसन हाल्न पाउनुहुन्छ, एउटा अपिल हाल्न पाउनुहुन्छ होइन, अहिलेसम्मको व्यवस्था अनुसार। अब त्यो अपिल हालेकोलाई चाहिँ अहिले ट्रम्प प्रशासनले चाहिँ स्वत रद्द गर्ने र स्वत उनीहरूलाई रिमुभलमा हाल्ने भन्ने कुरा पनि सुनिनमा आएको छ होइन। अब उनीहरूलाई यी सबै कुराहरू त लिगल एडभाइस कानुनका विज्ञहरूले नै भन्ने कुरा हुन्, तैपनि यसले चाहिँ एउटा खतराको सङ्केत दिइरहेछ। त्यसै गरी अर्को चाहिँ तपाईँको I-829 भन्ने यो चाहिँ इन्भेस्टरहरूलाई दिइने कन्डिसनल ग्रिन कार्डको त्यो रिमुभ गर्ने एउटा चाहिँ अर्को पिटिसन हो होइन। उनीहरूलाई पनि कन्डिसनल दिएको हुन्छ इन्भेस्टरहरूलाई पनि, उनीहरूले त्यो कन्डिसन हटाउनको लागि चाहिँ I-829 भन्ने फर्म भरेर पठाउनुपर्छ, त्यो पिटिसन हाल्नुपर्छ होइन। त्यो नहाल्दाखेरि उनीहरूको पनि यस्तै समस्या आउन सक्छ। अब लगानीबाटै त कति आएका होलान् र नेपालबाट अब लाखौँ डलरको लगानीबाट आउनुपर्ने हुन्छ होइन। तर पनि त्यो पनि एउटा कुरा छ। त्यसो हुँदा तपाईँहरू विवाह गरेर कहिले आउनु भएको हो अमेरिका, को को आउनु भएको छ, तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने अवस्था छ। तपाईँको फ्यामिलीमा यदि बुहारी नयाँ ल्याइएको छ नेपालबाट बिहा गरेर भनेदेखि उहाँको कन्डिसनल ग्रिन कार्ड हुनसक्छ होइन, उहाँको टाइमली अपडेट गरिदिनु पर्यो। तपाईँले कोही श्रीमती ल्याउनु भएको छ, तपाईँहरूले उहाँको अपडेट गरिदिनु पर्यो। अथवा तपाईँले चिनेको साथीभाइहरू कोही हुनुहुन्छ, उहाँहरूको कन्डिसनल ग्रिन कार्ड हुनसक्छ, यस्तै म्यारिजबाट आउनु भएको छ भने उहाँहरूलाई पनि सल्लाह दिनु पर्यो होइन। र तपाईँहरू कोही हुनुहुन्छ यो टिकटक सुन्नु भएको छ भने तपाईँहरूले आफै पनि सचेत हुन सक्नुहुन्छ, कुनै लयरलाई पनि सोध्न सक्नुहुन्छ यो कुरा बिग्रिनु अगाडि नै। र नेपाली भाषी समुदायमा कैयौँ ठाउँमा नेपाल गएर विवाह गरेर आउने चलनहरू अहिले भइरहेछन् होइन। विशेष त घरको बुहारी श्रीमतीहरू नयाँ ल्याइरहनु भएको छ अथवा चाहिँ ज्वाइँहरू नयाँ ल्याइरहनु भएको छ होइन। केटा पनि केटी पनि हुनसक्छ, यसमा जोसुकै पर्न सक्छ होइन, कपाल। त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ सचेत हुनुपर्ने जरुरी छ। इमिग्रेसनबाट युएससिआइएसबाट आएका चिठीहरू के के छन् कसो छन् ती हेर्नुपर्ने हुन्छ। नभएदेखि चाहिँ समयमै यो I-751 भरेर त्यो कन्डिसन हटाउनको लागि तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ र बकाइदा राम्रो लयर लगाएर तपाईँहरूले गर्नुहोला। यदि यो I-751 चाहिँ पिटिसन यदि खारेज भइदियो भने तपाईँहरूलाई चाहिँ ग्रिन कार्ड हुँदैन। फेरि बिहा गरेर आएको छ, बच्चा पनि बनिसकेको छ, अब यता यो पिटिसन अप्रुभ भएन भनेदेखि अनि नेपाल फर्किनु परेन त, नभए आइसले समाएरै नेपाल लिएर जान्छ होइन, पठाइदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा क्रिटिकल समस्याको रूपमा नेपाली समुदायमा देखिएको छ र कुनै पनि म्यारिड कपलहरूले तपाईँहरूले चाहिँ राम्रो ध्यान दिनुपर्ने जरुरी देखिएको छ। र जो अलरेडी रिमुभल प्रोसेसमा हुनुहुन्छ अब उहाँहरूलाई चाहिँ निकै डेन्जर जोनमा अहिले पुर्याएको अवस्था छ। अब ट्रम्प प्रशासनले अहिले पछिल्लो ल्याएको अपडेट अनुसार चाहिँ यो फेब्रुअरीदेखि चाहिँ त्यस्ता पिटिसनहरूमा कन्सिडर नगर्ने भन्ने जस्ता कुरा पनि आएको छ अरे। त्यसले गर्दा चाहिँ धेरैजनाले सोधिरहनु भएको छ होइन। अब म लिगल मान्छे होइन, तपाईँहरूले चाहिँ आफ्ना लयरहरूलाई चाहिँ सोध्नुहोला यस विषयमा है।